उहाँहरूसँग पनि कुराकानीहरू बातचितहरू गर्ने छु। देख्न सक्नुहुन्छ पछाडि ज्यान जोखिममा राखेर उहाँहरूले एकदम जोखिमपूर्ण कामहरू गरिराख्नु भएको छ।
त्यो पाइप पछाडिपट्टि पनि जानु एउटा केही अहिले एउटा भरेन त्यो एउटा सानो टुलहरू जस्तो केही छ अहिले त अलि वरै वरैबाट
दर्शकवृन्द, यतिखेर हामी यो भ्याली स्टोर भ्याली फार्ममा छौँ। यहाँ चाहिँ हामी अहिले यो मेलमिलाप टोल फुटुङमा छौँ। यहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 पर्दो रहेछ। यहाँ चाहिँ अहिले नगरपालिकाद्वारा चाहिँ सरसफाइ कार्यक्रम निरन्तर रूपमा भइरहेको छ। तपाईँ हामीले देख्न सक्छौँ। स्थानीयवासीहरू पनि हेरिराख्नु भएको अवस्था छ। तल देख्न सक्नुहुन्छ खोलामै पसेर सरसफाइ गरिराख्नु भएको छ र यसको नेतृत्व चाहिँ हाम्रो नगर प्रहरी हरि ढकालज्यू असाफ हुनुहुन्छ। हरि ढकालज्यूले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। यहाँको चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर उहाँले एकदमै काम अराइराख्नु भएको छ होइन, निरन्तर रूपमा कस्तो के हुन्छ उहाँले भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ खोलाभित्रै पसेर पनि यसरी सरसफाइ गरिराख्नु भएको अवस्था छ। यो देख्न सक्नुहुन्छ यो क्लिपहरू। र हाम्रो स्थानीय वासीज्यूहरू पनि त्यहाँ हेरिराख्नु भएको छ। उहाँहरूलाई सहयोग गर्नलाई चाहिँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ यहाँ निरन्तर रूपमा 21-22 दिनदेखि पुरै सरसफाइ भइरहेको छ। देख्न सक्नुहुन्छ, हेर्नु त
लटी त्यो लटी यता बिचमा ल्याउ न, बिचमा अनि टेक। हुन त केही हुने होइन, पानी छिर्ने हो, पानीसँग डराउनु हुन्न।
सबै भिजिसक्यो डुब्यो।
अब अहिले भित्र पानीमा जुत्ताबाट पानी निकाल।
जुत्ता अट्क्यो क्या जानु
ल ल
यो छेउछेउ होइन, यो पाङले ऊ पर छ नि केटाहरूले गर्थ्यो क्या।
अहिले एउटा भर्याङ लाउनु पर्ने भयो।
सरसफाइ भइरहेको छ। यहाँ हाम्रो
भर्याङ छ त हामी चाहिँ केही बाँस सास यसो तेर्सिनी भर्याङ जस्तो हो भने
नगर प्रहरी असाफ हरि ढकालज्यूले नेतृत्व गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ।
सब भर्याङ छ।
यहाँ आवश्यक सामग्रीहरू स्थानीय स्तरमा भएका आवश्यक सामग्रीहरू उहाँ स्थानीयवासीसँग चाहिँ मागिराख्नु भएको अवस्था छ। यहाँ सरसफाइ पनि भइरहेको छ।
फलामको पनि गर्ने भयो क्या, हाम्रो फलामको छ।
हाम्रो स्थानीय बुवाले पनि आफ्नो गाउँ आफै संरक्षण सरसफाइ गरौँ भनेर होइन उहाँ आफै लागि परिराख्नु भएको छ।
बेच्ने भने मलाई सोध्नै पर्दैन नि, झन् बेच्नु त हो। पुरा पर्दैन, त्यो पानी पुऱ्याएर हुन्छ।
ल जाउँ त जाउँ।
किनभने यो फर्की पऱ्यो भने हात चट्टै बनाउँछ। हो खुर्पा छ नि कतिलो झ्याम। यसरी सफा गऱ्यो भने वर्षा खोला आउँदा स्वास्थ्य।
एउटा जोखिम मोलेर यहाँ नगरपालिका तारकेश्वर नगरपालिकाको कर्मचारीहरू एउटा जोखिम मोलेर पनि तपाईँको काम गरिराख्नु भएको अवस्था छ।
नमस्कार। यति बेला हामी तारकेश्वरमा आइपुगेका छौँ। तारकेश्वरमा आइपुग्दाखेरि हामीले यहाँ एउटा खोला नाला सफा गरिराखेको देख्यौँ, अचम्म लाग्यो। पहिला सुरुमा काठमाडौँ महानगरपालिकाको बालेन शाह, जो बालेन शाहको सहरमा भनेर सफाको अभियान त हामीले देखेका थियौँ। त्यसपछि यहाँ तारकेश्वरमा पनि सफा भएको देख्यौँ। तर यसरी सफा गर्दै गर्दा यो राम्रो कुरालाई चाहिँ हामीले देखाउनुपर्छ भनेर तपाईँहरूमाझ यहाँका प्रत्यक्ष सफा गरिरहने व्यक्तिहरूसँग भनौँ अथवा यता के के हुन्छ त्यो सबै कुरा आज हामीले तपाईँहरूलाई देखाउन लागिराखेका छौँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी तपाईँहरूलाई सफा गर्न लागेका दृश्यहरू देखाउँछौँ। यसरी यो खोला नाला सफा हुनु चाहिँ एकदमै राम्रो हो। यहाँ तपाईँहरूलाई मैले कसरी बुझाउँ भने यो नेपालमा चाहिँ तपाईँको पानीलाई जलदेवता भनिन्छ। जल भन्ने बित्तिकै पानीलाई जलदेवता भनिन्छ। यही पानी खाएर मान्छे बाँच्छ, पशुपन्छी जीवजन्तु बाँच्छ। तर यो पानीको खोलामा गु र मुतका ढलहरू मिसाइएको छ। तर अहिले बल्ल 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 यो नेपालमा राज्यको भनौँ अथवा धेरै मान्छेहरूको घैँटोमा घाम लागेको जस्तो देख्न सकिन्छ। किनभने अहिले चाहिँ खोला नाला फोहोर बनाउनु नहुँदो रहेछ, दूषित बनाउनु नहुँदो रहेछ भनेर सबैले सफा गर्न थालिसकेका छन्। यो चाहिँ तारकेश्वर नगरपालिकामा आएर हामीले तपाईँहरूलाई यहाँका सफा गरेका दृश्यहरू देखाउन सक्छौँ है। हेर्नुहोस् त, यहाँ चाहिँ धेरैजनाले खोला बल्ल सफा गर्न थालेका छन्। अब खोला नाला त बिग्रिन त बिग्रिसकेको छ, तैपनि वैकल्पिक उपाय चाहिँ अपनाउनुपर्छ भन्ने तरिकाले सफा गरेको हुनसक्छ। खोला नाला भनेको टक्क आएर हेर्दा ओर्दा स्वच्छ आनन्द, त्यो नै रमाइलो हुन्छ नि। दिदीहरू चाहिँ हेर्न आउनु भएको हो, तपाईँहरू चाहिँ हेर्न?
हामी यहाँ हाम्रो टोलमा यसो हेरिरहने
हजुर। ए तपाईँहरूलाई कस्तो लागिरहेको छ यो सफा गरेर देख्दा?
राम्रै लाग्यो।
सफा गरेको देख्दा राम्रो त लागेको छ होइन, तर हाम्रो टोलमा बर्खा लासी यो बाटो हिँड्नु साध्य छैन, हुँदैन।
हजुर।
किन हजुर हुँदैन।
ए बाटो चाहिँ हिँडेर साथी होइन।
अब ठुल्ठुलो गाडी हिँड्छ, हामीलाई घाम लागेको बेलामा चाहिँ यो बाटो धुलोले बस्नै सक्दैन।
ए
त्यही भएर अब यो तारकेश्वर नगरपालिकामा चाहिँ मेयर साहबको चाहिँ ध्यान जाओस्, किन हामीलाई चाहिँ एकदमै सकास छ।
ए यो सफा गरे चित्त बुझ्यो।
अहिले यदि फोहोर अफिस नजिक भएको हुनाले उहाँहरूले बेला बेला यसो बाटो हिलो बेला बिहा बेला यसो गरिदिनुहुन्छ र अलिअलि राहत हुनुहुन्छ हामीलाई।
तपाईँहरू 4 जना हुनुहुँदो रहेछ यहाँ हेर्ने, 5 जना हुनुहुँदो रहेछ,
अरू चाहिँ हो
5जना 6जना छ यहाँ।
6 जना, 6 जना हुनुहुँदो रहेछ।
सबै छौँ है हामीहरू।
तर अलिकति तपाईँहरूलाई लाज लागेन यो हेर्दै गर्दा? अलिकति लाज लागेन? नेपालमा डोजर हेर्ने 200-300, त्यो फोहोर सफा गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँ गएर सफाइ गर्दै अलिकति छिटो हुन्छ होला नि त सफा। तपाईँहरूको ठाउँ, तपाईँहरूको बस्ती त
होइन, हामी गर्दैछौँ। आज चाहिँ ठिक छ, हिजोबाट सुरु गर्नुभएको हो। हाम्रो यो समिति यता मिलेर हामी पनि गर्छौँ, लागि मिली गरिरहेको हो।
तपाईँहरू कहिले सफा गर्ने?
आज चाहिँ
किनभने एक दुईजनाले काम गर्छन्, एक दुई सयजनाले चाहिँ हेरेर यो देश नेपाल बन्छ त।
बन्दैन हजुरले भनेको
कि उहाँहरूले सफा गर्दै गर्दा उहाँहरूले पैसा कमाउँछन्, हामीलाई पैसा आउँदैन, मेयरले पैसा दिँदैन, नगरपालिकाले पैसा दिँदैन भनेर तपाईँहरू हेर्ने मात्र गर्नुभयो।
त्यो त होइन, त्यो मात्रै होइन कि हाम्रो विचारमा चाहिँ सहयोग गर्न मन नलागेको भन्दाखेरि पनि हामीले एक्कासी भएको मात्रै देखिरहेको छौँ होइन।
लाग्छ तपाईँहरूलाई यसरी सफा गर्नलाई कि घिन लाग्छ?
होइन, हामी भर्खरै अब भर्खरै 5 मिनट भइरहेको छ यहाँ आएर बसेको
के को लाज लाग्नु नि, हामी पनि यही फोहोर नै अब चोरेर नै अब
अब त्यो फोहोर त
कि
ठुलो भएको हो।
हेर्नुहोस्, तपाईँ हामीले नै बनायो भने त यो खोलाको फोहोर होइन र?
अब सबै ठाउँमा सफा सुग्घर त गर्नै पर्यो,
एकदमै ठिक हो कि, तर हामी भर्खर भर्खर मात्रै आएको भएर यो अभियान रहेछ भनेर मात्रै हेरेको मात्रै होइन, हामीले यो
तपाईँ हामीले नै बनायो भने त होइन। सुन्नु न, अहिले उहाँ दिदीले भन्नुभयो यो बाटोघाटोले गर्दा चाहिँ मेयरले बुझ्नु पर्यो भन्दै गर्दा सफा त गर्न लगाएको नि त मेयरले। अब मेयरले गर्न लाउने मात्र होइन, हामी गाउँवासी सबैले मिलेर त गर्न लाउनु पर्यो होइन र? हामीले पनि गऱ्यो भने पो छिटो छिटो हुन्छ त, दुईजना चारजनाले गरेर त के होला र?
एकदम
यो सर यसलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
यो विषयमा चाहिँ होइन, अब यो यसरी सफा गरिरहँदाखेरि, यो सफा गरिरहँदा देखिरहँदाखेरि चाहिँ हामी अहिलेको लागि चाहिँ हेरेको जस्तो मात्रै भयो भनौँ न, हेरे जस्तो भन्दा पनि हेर्न पनि आएको हो होइन।
हेरे जस्तो भयो नि त, हेरे जस्तो भयो नि त। हजुर हजुर,
भर्खर हामी 5 मिनट मात्रै भयो होइन। तर यो जनचेतना चाहिँ कसरी जगाउनु पर्छ भन्दाखेरि यसरी सफा गरिरहँदाखेरि चाहिँ सबै टोलवासीहरूले पनि आफ्नो आफ्नो फोहोर चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन गरेर आफैले नै व्यवस्थापन गर्यो भने सबै सधैँ
हजुर हजुर।
बुझेर चाहिँ फाल्नु भएन,
यसरी गरिरहनु पर्दैन।
हजुरहरूको
सफा सुग्घर गर्नु
उहाँहरू यसरी मान्छे लगाइरहनु पर्ने आवश्यकता पनि देख्दिनँ कि मैले,
नि घर यतै छ, घर यतै छ, घर छ। यो सबै घरहरूका गुरमुखको ढलहरू सेफ्टी ट्याङ्की त हजुर घरमा छैन, बिग्रिसक्यो, अव्यवस्थित सहर भइसक्यो, खोला नालामै मिसाउने चलन छ।
छैन।
यसलाई कसरी मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूले? के बुझ्ने चेष्टा राख्नु भएको छ कहिलेकाहीँ?
अब यसलाई चाहिँ बुझ्ने चेष्टा म कसरी राख्छु भन्दाखेरि अब हेर्नु है, यो लाइन यहाँ यो पाइप छ नि, यो जग्गा धनी यहाँको यो पाइप हेर्नु, यो सबै यो घरको ढलको हो कि होइन?
सेफ्टी ट्याङ्की भइदिएको भए खोला मिसिन्थेन। हजुर हजुर, ए यो लाइन पाएको छ। हो यो घरको ढलको हो।
ढलको हो कि होइन? यो हो। यसको त यहाँको जग्गावाला लगायत यो मेयर उपमेयरहरू होइन, अगुवाजनहरू जो जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने त?
हजुर हजुर हजुर,
स्थानीयवासीले चाहिँ हाम्रो स्थानमा खोलामा लगाउने कि छुट्टै किसिमको ढल बनाएर यसलाई व्यवस्थापन गर्ने कि भन्ने विषयमा त छलफल हुनु पर्यो नि।
यो माझमा ढल हाल्न पर्ने ढल हालेर ढलबाट
हो।
त्यो त हामीले बोल्नुपर्ने कुरा होइन कि यहाँको अगुवाले बोल्ने कुरा हो नि त।
यसलाई तारकेश्वरको मेयरलाई के सन्देश दिन चाहनुहुन्छ हजुरहरू? अब अव्यवस्थित सहर भयो, बिग्रिसक्यो, यो पानी होइन जलदेउता हो, पानीमा गुरमुखको ढल मिसाएपछि त उता बसेर गरिदिनु न।
अब नेपाल सरकारले नि बोल्ने कुरा हो नि त। तपाईँ जलदेवता भन्नुहुन्छ, जलदेवता भन्नुहुन्छ, यहीँ हग्ने यहीँ मुत्ने होइन, अनि यसलाई जलदेवता भन्ने कुरा
हजुर हजुर हो,
महादेव खोलो यो
मिल्छ?
अब कसैले आएन ल भन्नु
मिल्दैन नि।
नुहाउँछ
त,
तपाईँ यदि सफा राख्न
सराक्क गर्छ।
त आएन नि।
चाहनुहुन्छ भने नेपाल सरकारको पनि ध्यान जाओस् कि सफा राख्न चाहनुहुन्छ भने यो खोलाको यो ढल सबै बन्द गरेर व्यवस्थापन छुट्टै गरोस्।
यहाँ महादेवबाट हालेर लानु पर्यो।
ए तपाईँहरूको भने ए तपाईँले दिदी सही कुरो भने जस्तो लाग्यो।
म चाहिँ त्यो चाहन्छु क्या।
यो खोलामै ठ्याक्कै नमिसाउने, ए खोलामा ठ्याक्कै नमिसाउने,
लाग्यो होइन, सही कुरा हो। यो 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 ढल सबै बन्द गरेर छुट्टै छुट्टै तरिकाको यो व्यवस्था हुनु पर्यो।
ए छुट्टै ढल व्यवस्था। ओहो, यो चाहिँ गुड हजुरलाई लाइक।
यो नेपाल सरकारलाई भन्नुहोस् त, केपी ओली कहाँ को को छ सबैलाई भनेर यहाँ ल्याउनु।
होइन, अब तपाईँहरूले सबैले आवाज उठाउनु पर्यो नि।
तपाईँको मेयर, तपाईँको स्थानीय मेयर को हो, यो उको मेयर
अब होइन,
होइन, वडै पछि
सबै बालेनसम्म
अब तपाईँहरूले आवाज उठाउनु
एउटा आवाज हुनु पर्यो,
पनि यो पुगोस् होइन।
पर्यो नि।
अनि मात्रै यसको
अब
अब यसलाई
व्यवस्था हुनु पर्यो।
हेर्नुहोस् त,
चाहिँ
माझमा ढल हालिएपछि
नेपाल बा सुन्नुहोस् त, नेपालमा कति खैरे सैरे पर्यटक भनेर आउँछ, यो गुरुमुख हेर्न त आउँदैन नि, हो कि
पहिलाको नेताहरू बुद्धि के बुद्धि हेर्न आउँदैन।
उनीहरू आएर
आउँदैन?
अनि
हेरेर जम्मै
अब मुनाको मुख थुन्छ।
बालेनले यतिसम्म सुधार ल्याउनु भएको छ होइन, बालेनको अभियान हो नि त होइन, हामी सम्मान गर्छौँ होइन।
हजुर हजुर,
यति राम्रो अभियान ल्याउँदै गर्दाखेरि
ए तपाईँहरू बालेनबाटै प्रभावित भएर यो तारकेश्वरमा नि सफा भएको जस्तो लाग्छ हजुरलाई?
अब काठमाडौँको मेयर को त भन्दा बालेन हो नि त, महानगर
महानगरको मेयर, तर तारकेश्वरको मेयर त कृष्णहरि महर्जन हुनुहुन्छ,
होला यो छुट्टै,
कृष्ण महर्जन
कृष्णहरि महर्जन हुनुहुन्छ।
तर महानगरपालिकाको त उहाँ स्थानीय सरकार भनेको यहाँको मेयर हो नि त।
ठिक छ, मैले
उहाँको मेयर साहब त मलाई थाहा छैन होइन, म यहाँको बासिन्दा पनि होइन कि, तर कि
बासिन्दाले वडा अध्यक्षलाई समाएर अनि जम्मै यो निर्केल गरेर अनि मात्रै
होइन बासिन्दा
यो खोलामा चाहिँ
बनाएको होइन नि।
नभए हामी यो बाटो त हिँड्छौँ नि त।
प्रत्येक खोलामा
यो पानी सफा भइदियो, यो पानी खानलाई मिल्थ्यो होला अथवा खेतबारीमा हाल्न मिल्थ्यो होला, यस पानीमा नुहाउनलाई मिल्थ्यो होला, गाई बस्तुलाई खुवाउन मिल्थ्यो।
कोठा बस्नेले ल्वात्त ल्याउँछ, फोहोर यहीँ हुर्याइदिन्छ।
हो नि त।
छ, त्यो स्थानीय
त्यो चाहिँ नबुझ्ने मान्छेहरू के बुझ्नु पर्दैन।
अन्त हो बोरामा हालेर लान्छ नि, ऊ हाम्रो बोरा बोरा हाल्छ हामीले।
सफा भन्ने कुरो सबैले गर्नु पर्यो नि। आफ्नो कोठामा राख्नु, फोहोर
हो
जति पनि के अरे टोइलेटको चाहिँ आफ्नै व्यवस्थापन गरेर यो खोलामा चाहिँ अलिकति व्यवस्थापन गरेर
आएपछि दिनु। त्यो भात खाने मान्छे हो कि घाँस खाने मान्छे हो खै त्यो त आफू आफूले बुझ्नुपर्छ कि फोहोर गर्नु हुँदैन भनेर त
अव्यवस्थित तरिकाले फोहोर फालियो।
अनि यो उसलाई चाहिँ
फाल्नु पर्यो, राख्नु पर्यो, त्यस्तो
ल ठिक छ।
ढललाई चाहिँ ढलको रूपमा जान दिउँ भन्ने
हो क्या।
सुन्नु न, हजुरहरूलाई हजुर चित्त नदुखाउनु होला होइन, मलाई नि अलिकति दुखाइ लागेको कुरो हो, सरसफाइ गरे देखियो, तपाईँहरूले हेऱ्यो भनेर अलिकति मैले केही भने होला, त्यसमा नरिसाउनु होला।
त्यो व्यवस्था गर्नु पर्यो नि त होइन। हामीलाई
खोला चाहिँ सफा हुनुपर्छ भन्ने कुरा हो।
किन रिसाउने?
तपाईँहरू पनि सफाइमा महत्त्वपूर्ण
सफा सुग्घर भन्ने कुरा सबैले गर्नुपर्छ कि।
सबैले दृष्टि गर्यो भने यो सफा सफाइ हुन्छ नि, एउटा थोडा पहलले हुन्छ।
भूमिका निर्वाह गर्नु होला है। ल ल ल यता यता ल सबैजनालाई धन्यवाद होइन। यता खोलाको सबैलाई राम्रो लाग्छ।
तारकेश्वर नगरपालिकाबाट चाहिँ खटिनुभएका तारकेश्वर नगरपालिकाका कर्मचारीहरू यतिखेर सरसफाइ गरिराख्नु भएको छ, देख्नुहुन्छ होइन।
यहाँ एकदमै झाडी छ, त्यो झाडीलाई फोहोरलाई चाहिँ फालेर एउटा स्वच्छ तरिकाले चाहिँ पानी स्वच्छ वातावरणमा चाहिँ पानी कुदोस् अथवा स्वच्छ होस् भन्ने कुराहरू चाहिँ लिएर उहाँहरूले त्यो कुराहरू लिएर सरसफाइ अभियानमा खटिराख्नु भएको छ। बाक्लो मात्रामा उहाँहरूको उपस्थित रहेको छ, देख्नुहुन्छ सरसफाइ गरिराख्नु भएको छ। यसको नेतृत्व चाहिँ नगर प्रहरी असस साहब हरि ढकालले गरिराख्नु भएको छ। उहाँ आफै पनि अगाडि बढेर कुद्दै होइन, हेर्दै सबैतिर हेर्दै कामहरू सिकाउँदै सहज तरिकाले चाहिँ उहाँले काम अराइराख्नु भएको छ होइन। देख्नुहुन्छ स्थानीयहरू यतिखेर चाहिँ एउटा के भन्छ सरसफाइ यो बाटो चाहिँ यहाँको स्थानीयको एउटै कुरा के छ भने यो बाटो चाहिँ अलिकति व्यवस्थित तरिकाले राम्रो तरिकाले चाहिँ यो बाटो बनोस् भन्ने उहाँहरूको पनि माग रहेको छ होइन। यो बाटो पनि अव्यवस्थित रूपले अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि फोहोर सँगसँगै फोहोर मैला यो संरक्षण सँगसँगै चाहिँ तपाईँको होइन यहाँ सरसफाइ हुँदै गर्दा यो बाटो पनि राम्रो होस् भनेर यो बाटो पनि उहाँहरूले चाहिँ माग गर्नुभएको छ, बाटो पनि राम्रो बनाइदिनु पर्यो भनेर। अहिले चाहिँ कच्ची बाटो रहेछ, यहाँ पानी परेपछि पुरै हिलामै हुने रहेछ, देख्नुहुन्छ यहाँ हिलो हिलो पनि छ, पानी परेको अवस्था छ, देख्नुहुन्छ।
त्यो यहाँ सफा गरिदिएको ऊ त्यो प्लास्टिक बोका यत्रो ल्याएर
ल्याएर हुरैछ त्यो बाह्रभन्दा तल्लोपट्टि राति ल्याएर फालिदिन्छ।
लिएर फाल्यो है,
त्यो अब राति ल्याएर फालिसक्यो त हामी केही पनि लाग्दैन,
टोल सुधार समिति, त्यसलाई चाहिँ टोल सुधार समितिले
त्यसैमाथि अब खोला मात्रै सफा गरेर
अलि बिस्तार भयो भने खोला अलि सफा हुन्थ्यो कि?
सफा हुन्छ। अब जे भयो भने मन्दिर जस्तो चिज आएर बसी राख्नु पायो भने सबैले हेर्छ नि त। अब बाहिरको मान्छेले नि हेर्छ नि त, मन्दिरमा आउने मान्छेले नि हेर्छ नि त।
यो बाटो पनि राम्रो बनाउनु पर्छ भन्ने उहाँहरूको माग रहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ एकदमै एकदमै सरसफाइ भइरहेको अवस्था छ।
आमालाई भन्नु न, आमालाई सोध्नु कोही छैन, आमाले भन्छ, तर उहाँदेखि आमाले दिन्छ। त्यहाँ परास्त पनि गर्नु तपाईँले।
कस्तो
होइन, तपाईँले होइन,
अर्को त होइन, यहाँबाट पानी चढ्छ के अरे यहाँसम्म वाल लगाए होइन, अनि यो वाल लगाउनलाई खन्नको लागि डोजर झारे यहाँबाट, अनि डोजर झारिसकेपछि फेरि डोजर पनि यहीँबाट निकाले, अनि यो यत्तिकै छोडेर गए उनीहरूले।
के भन्छ दिदी?
त्यसपछि अनि यो ठुलो खोलो आउँछ नि त, 3-4 दिन ठुलो खोलो आउँछ, अनि खोलो आइसकेपछि यहीँबाट पानीको छल्काएर यहाँ गेटसम्म जान्छ हाम्रो, अनि यहाँ पुरै डुबान हुन्छ।
ए यो पर्खाल लगाइदिनु पर्यो भन्ने कुरो तपाईँको मेयर साहबले त्यो सुन्न पर्यो।
हो। अनि मैले हो, अनि यो डिल अलिकति यसरी भत्काएपछि फेरि पानी चढेर चाहिँ हामीलाई असर गर्छ कि भन्ने कुरा मेरो।
हजुर।
हो चाहिँ भनेर मेरो बाबु कमल बस्नेतको मम्मी, म
उहाँहरूको यो झाडी रोप्नु भएको अरे, उहाँहरूले झाडीले अड्किन्छ कि भन्ने हिसाब।
ए
कमलको मम्मी। मेरो बाबु कोठामै रहेछ अहिले, एडिटिङ गरिरहेछ, फोन गरेको
यो झाडी नर्कट चाहिँ नफाल्नु भन्नुभएको आमाले होइन?
ए ल नमस्कार हजुर, नमस्कार।
थिएँ मैले। नमस्कार नमस्कार।
फेरि हाम्रो चिनिएको।
अनि साथीहरू आउनु भएको छ नि भन्दाखेरि खोइ को को साथी हो, म देख्न पाएँ भने त भनेको
ए ल अहिले सबै भनिहाल्नुहोस् है, सबै के के समस्या
अहिले यो झाडीले गर्दा बाढी चाहिँ रोकिएको,
रोकिएको छ।
छ भन्नुभयो उहाँले।
हो,
झाडी चाहिँ यो झाडी फोहोर सफा गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको माग।
होइन मेरो त्यो होइन, यो डिल
अनि
यो नर्कट राख्नु पर्यो
चाहिँ अलिकति लडेपछि चाहिँ
हो,
आमाको माग चाहिँ यो यहाँ पानी छिरी नबनाउनु पर्यो होइन?
हो हो, यो काटेपछि चाहिँ अलिक माथि आउला, पानी चढ्छ।
नर्कट भएर यो चाहिँ पहिला डोजर लिएर भत्काइदियो, फेरि यस्तै प्रकार हालेर बनाइदियोस् भन्ने कुरा।
यहाँ वाल साल लगायो त्यत्तिकै, छोडिदियो त्यत्तिकै, यहाँबाट पानीको छल्काएर यहाँसम्म गयो।
यहाँ त अब यस्तो होला नि त आमा, जस्तो यो सरसफाइ भइसके पछाडि यहाँ दुईपट्टिबाट वाल उठ्ला होइन, त्यो त उताबाट कार्य त्यो कार्य हुँदै आएको छ नि त होइन।
वाल चाहिँ उठ्छ, वाल चाहिँ उठ्छ, वाल चाहिँ उठ्छ बाबु, अब कतिसम्म उठ्छ केसम्म उठ्छ है।
आमा जे होस् तपाईँ यो घर वरिपरि आफ्नो खोला नाला फोहोर भएको सफा भएर देख्दा चाहिँ मक्ख हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि?
म त अब मेरो घर यही हो है।
ए
मेरो छोरो पनि अब कमल पनि त्यही अब उसमै काम गर्छ, अहिले कोठामा एडिटिङ गरेर बसिरहेको छ।
हजुर।
मैले साथीहरू आउनुभएको छ भनिरहेको थिएँ, खुसी लाग्छ।
ए जे होस् यो सफा भएको देख्दा चाहिँ खुसी हुनुहुन्छ।
अलिकति यो खोला चढ्दाखेरि चाहिँ अलिकति अवसर गर्छ कि भन्ने डर लाग्छ, त्यही हो।
ए मेयर साहबले छिटोभन्दा छिटो सुन्नु भन्ने हजुरको कुरा र।
अनि अस्ति अस्ति कस्तो अब हल्ला आएको थियो भनेदेखि अब खोला 30 गर्ने अरे, बाटो चाहिँ 20 गर्ने अरे भनेपछि त अब खोला 30 गर्ने बित्तिकै त यहाँ आइपुग्ला वाल, अनि अब बाटो फेरि 20 नाप्दा त घरै सिद्धिएला घरै।
ए खोला 30 बाटो 20 भन्ने हल्ला आयो।
अनि अस्ति नै एकपल्ट हल्ला आएको थियो त नि, हो त नि।
खोलै 30 फिटे बनाउनु भन्ने।
30 मिटर गर्ने अनि बाटो 20 मिटर गर्ने भन्ने आएर यहाँ यो ठाउँमा त रोका नै हालेको थियो भनेको थियो है। रोका नै गरेको थियो भनेको थियो। अनि मेरो बाबुले अनि पछि मैले बाबु यस्तो यस्तो हल्ला छ नि त भन्दाखेरि होइन मम्मी खै हामी उसमा हिँडिरहेछ, उता त खोला 10 गरिरहेछ, यता पनि 10 गर्छ होला भनेर मेरो बाबुले त्यहाँदेखि ऊ त्यहाँ सेरेनेरी नाप्दा मेरो ऊ त अनारको बुट्टासम्म 10 चाहिँ त्यहाँसम्म पुग्ने रहेछ।
हजुर,
त्यस्तो पनि यहाँ ऊ भएको थियो। अब अहिले कति गर्दैछ
यसको यो सरसफाइ हुँदा चाहिँ खुसी नै हुनुहुन्छ
खुसी नै हो अलिकति, किनभने यो डिल झार्दा चाहिँ पानी माथि आउँछ कि भन्ने एउटा ऊ मात्रै हो।
होइन? यस्तो हुन्छ नि त आमा, जस्तो यो झाडी छ, यो जुन झाडी छ नि, यसले त बाढी रोक्दैन नि त होइन?
रोक्दैन, कहाँ रोक्ने, रोक्दैन,
प्राकृतिक कुराहरूलाई त रोकेर रोक्न सकिँदैन नि त।
ठिक छ, ठिक छ।
यहाँबाट आउँछ।
तपाईँको यो तारकेश्वरको मेयर साहबले सुन्नुहुन्छ होला, कोही कोही जनतालाई पनि दुःख दिन चाहनुहुन्न
हो नि, हो
हो
होला, आफ्नो ठाउँमा बस्ने बासिन्दाहरूलाई होइन।
नि,
यो समस्या समाधान हुन्छ, गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ।
हो नि। राम्रो त अब राम्रो त यति भएपछि खोला नि कति ठुलो देखियो, राम्रो पनि देखियो।
हो।
हामीलाई चाहिँ अलिकति बाढी आउँदा पानी आएर यहाँ अलिकति दुःख दिने भएको भएर।
हजुरको पहिलेदेखि नै घर यहीँ हो?
मेरो घर त उता पूर्व तेह्रथुम जिल्ला हो, बसेको त 72 सालदेखि नयाँ बजार 16 फुटे बस्थ्यौँ हामी।
यहाँ बस्नुभएको चाहिँ कति भयो? ए 72 सालदेखि। हजुर।
जग्गा नि 72 सालमै किनेको, यो घर पनि 72 सालमै बनाएको।
आमा आमा त्यो होइन, आमा
मेरो माइती खोटाङ हो, दिक्तेल।
सबै
तपाईँको के हो भने यो घारीले तपाईँको बाढी रोक्दैन है।
बाढी रोक्दैन, मैले बुझेँ।
तपाईँले के गर्नु भने अब देखि भनिराख्नु भएको छ तपाईँले होइन, यो हामीलाई यो काम गर्नलाई माथिबाट निर्देशना आयो, हामी खोलाभन्दा तल गर्छौँ है।
हो, ए केही छैन, गर्नुहोस् न तपाईँहरूको काम। मैले चाहिँ अलिकति यो बिल भत्काएन, अलिक माथि आउँछ कि भनेर।
तपाईँले भने मैले सुने भएर तपाईँले एउटा प्रोसेस चाल्ने हो कि,
बस्नु बस्नु माइला, म आउँछु।
बुझ्नुभयो नि?
हुन्छ आमालाई।
ए सुन्नु न, प्रोसेस चाल्ने हो, प्रोसेस पनि कारण आफ्नो टोलदेखि लिएर होइन वडा जाने हो, वडाबाट नगरपालिका आउँछ होइन। तपाईँको यो यसको लागि चाहिँ आफूले नै प्रोसेस चाल्ने हो होइन।
हो,
यो बिस्तारै गर्दैछ, तल तल गर्दैछ जहीँ
सर आमाको भनाइ चाहिँ यस्तो रहेछ कि सर, आमाको भनाइ चाहिँ यहाँ डोजर छिरायो अरे, अनि यहाँ यसरी खन्दा ओर्दाखेरि तपाईँको पानी छिर्ला के भन्ने आमाको गुनासो के, त्यस्तो कुराहरू
यहाँ झारेको थियो यो वाल लाउनलाई। हुन्छ नि, जान्न यहाँ
यो
आयो।
खोला
चाहिँ आमाले के बुझ्नु भने अझै होइन सुन्नु तपाईँले के बुझ्नु भने यो भनेको हाम्रो अझै त्यति माथिको त्यति ठुलो खोला आउने खोला पनि होइन, तल तल भएको भए त सायद सम्भव हुन्थ्यो होला, यसरी
यसलाई कसरी समाधान गरिदिन्छन् होला?
तपाईँलाई यहाँ दुई तिनचोटि यहाँ भदौ असोजमा बाढी आएको देख्नु पाए तपाईँ छक्क पर्नुहुन्छ।
ठिक होला। म पनि यहीँको हो, म पनि यहीँको बासिन्दा हो होइन। त्यसलाई त्यसको अनर्थ नलिनु।
होइन सर,
ऊ त पसलभरि पानी
मैले
यो समस्या समाधान होला
पर्छ।
उहाँलाई आमालाई मैले भनिसकेँ है, उहाँले यहाँ स्थानीयहरू मिलेर वडामा जानु पर्यो होइन, त्यो खोलाको कुरा हो होइन।
जानु पर्यो। हो,
अनि स्थानीयबाट वडामा गइसकेपछि वडाबाट नगरपालिका जान्छ। हाम्रो अहिले मेयर साहबले हरेक कुराहरू गर्दै आउनु भएको छ, देखिरहनु भएको छ होइन।
हो हो, सबैजना मिल्नु पर्यो अहिले।
अहिले यसो आफ्नो नि एउटा प्रोसेस त जानु पऱ्यो, एउटा च्यानल बाई च्यानल त जानु पऱ्यो।
हो नि, हो नि, हो,
थाहा नै नभएको कुरा त अब मेयर साहबले नै आएर डाइरेक्ट लगाइने त कुरा त हुँदैन होइन।
कुरो आएन। हो नि,
भनेपछि हामी स्थानीय सबैले गएर भन्न पर्यो।
हजुर, त भन्नु पऱ्यो वडामा जानु पऱ्यो पहिला, वडामा गएर वडाबाट अनि सम्बन्धित निकायमा ठाउँ पुग्नु पऱ्यो।
हो, मिलेर जानुपर्छ।
यत्रो तल वाल लगाएर चाहिँ तपाईँले यति नलाउने भन्ने कुरो नै हुँदैन।
होइन फेरि
हो नि, हो नि,
यो त लाग्नै पर्यो त, कसैको घरभित्र खोला बढ्न त भएन, डोजर ल्याएर भत्काएर होइन।
तपाईँ एउटा के बुझ्नु भने आफ्नो घर आफू सेफ हुन पहिला त चोर अरूलाई लाउनु भन्दा दराजको ताला आफूले बलियो गराउनु पर्छ होइन।
हो हो,
अलिअलि तपाईँले नि यसो बोराहरू आफूले
आफ्नो साथीको थैलो बलियो बान्नु अरे, साथीलाई चोर नलाउनु अरे भन्ने छ नि सर।
त्यसरी बुझ्नु भएको छ हो। त्यस्तै अलिअलि आफूले पनि यसो बोराहरू ल्याएर अलिकति यसो आफ्नो घर वरिपरि त अलिकति माटो साटो
हो,
ल आमा ठिक छ, चित्त बुझ्यो हजुरलाई है।
हो, ठिक ठिक छ।
ल ल हुन्छ, धन्यवाद। हामी यहाँ सफा गरेको पनि देखाउँछौँ।
अब गर्नुपर्छ, राम्रो राम्रो भएको छ, रहेछ।
दर्शकबिन यति बेला हामी तारकेश्वरमा आइपुगेका छौँ। तारकेश्वरमा आएर यो सफा गरेको कार्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ।
मेरो घर यही हो यी, तपाईँहरूको साथी हो मेरो बाबु पनि।
कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो खोला चाहिँ नेपालको खोला चाहिँ जताततै गए पनि गुरो मुत मिसाउने चलन थियो, त्यो चाहिँ अब त्यसको वैकल्पिक उपाय अपनाइएन भने चाहिँ बर्बाद हुन्छ। अहिले चाहिँ सफा भएको छ।
मलाई एउटा प्रश्न सर, यो तपाईँहरूले चाहिँ अहिले अन्य ठाउँमा चाहिँ डोजर प्रयोग गरेर देखिएको छ, तपाईँहरूले चाहिँ श्रम नै प्रयोग गरिराख्नु भएको छ, डोजर तपाईँहरूसँग नभएर हो कि के हो?
हजुर सरलाई प्रश्न अरे। ल
होइन। यस्तो हो, तपाईँले एउटा के बुझ्नुहोस् भने डोजर लगाउने कुरा पनि होइन, यो खोलाहरूको सबै निकाल्ने पनि कुरा थियो। मान्छेलाई आवश्यक के हुन्छ, पहिला पुल छ नि, यहाँबाट खोला तर्नु पर्यो, खोलाको लागि पुल हालेको छ, ऊ त्यहीँ पुल हालेको छ, यहीँ पुल छ होइन। पुलले गर्दा डोजर यत्तिको लाइनले मात्रै लगाउने कुरो पनि भएन, डोजर भनेको यसो उकालेर उक्लिने कुरो पनि होइन होइन। अनि त्यसबारे ठाउँ ठाउँ यो हेर्नुहोस्, यहाँ त मैले देखेँ कति हो कति पुल ठाउँै पछि छ कि यो धेरै डिफ्रेन्सै छैन, यो यत्तिको यत्तिको डिफ्रेन्स छ, त्योहरूले गर्दा नि भयो।
अहिले हामी गफभन्दा पनि काम देखाउँ, यो काम देखाउनुहोस्। अरे ठिक। हेलो हेलो हजुर नमस्कार है सबैजनालाई नमस्कार, धन्यवाद है।
पत्रकार चाहिँ रक्सी खाएर आयो क्या हो?
एकदम सफा गरिरहनु भएको रहेछ, क्या खुसी लाग्यो, आनन्द आयो, गर्व लाग्यो। कति दिन भयो हजुरहरूले काम गर्नुभयो? बोल्नु मिल्छ अलिकता? फेरि यहाँ सरले हेर्नु भएको छ, गाली गर्नुहुन्छ कि के हो सर?
होइन सर,
गाली गर्न मिल्दैन नि।
ठिक छ ल। होइन तपाईँलाई एउटा हाम्रो
सर त करै हुन्छ सर, त्यो भने नि
हजुर
एउटा ल तपाईँले भनिहाल्नुभयो, हाम्रो एउटा भाइ साथी दिदी बहिनीहरूले दाइ भाइहरूले काम गरेको छ, उहाँहरूको राय सल्लाह काम गर्दाखेरि राख्न पाउनुहुन्छ तपाईँहरूले।
हो उहाँको यति कति दिन भयो दाजुहरूले काम गर्नुभयो?
आज काम गरेको
16-17 दिन कति भयो सर?
16-17 दिन भइसक्यो।
हजुर,
अब लगभग लगभग एक महिनाको हजुरहरूको काम भने जस्तो सुनेको थिएँ है।
एक महिनाको हो। हामीले लगभग सकाइसकेका छौँ। अब हामीले जरङ्गुदेखिको सेसमरीसम्म गरेर फेरि यो माथितिर महादेव खोलातिर फर्केका छौँ।
लगभग लगभग खोला सिद्धियो, सफा गरेर सिद्धियो।
अब सिद्धिन लाग्यो। अब हामीलाई परेको एरिया चाहिँ जुन हामीलाई खटाइदिनु भएको एरिया चाहिँ हाम्रो सकियो भन्नुभयो।
यो ए
अब फेरि बाँकी रहेको अब समय अनुसार फेरि हामीलाई चाहिँ खटाइदिनुहुन्छ सर। अब त्यहाँ फेरि गर्ने भने
तर तपाईँहरूले सफा गर्दै गर्दा स्थानीय हौँ तपाईँहरू भन्नुभयो, तपाईँहरूलाई तारकेश्वर नगरपालिकाले हटाएको पनि भन्नुभयो, तर अरू चाहिँ आउँदैनन् किन?
अब उहाँहरू आउनुहुन्न,
यहाँ त सबैजना यो हाम्रो ठाउँमा भएको फोहोर हो भनेर स्थानीयहरू सबैजना घर घरबाट निक्लिदिए त हुन्थ्यो नि।
ए सबैजना
हेर्न चाहिँ 100-200 जना आउँछन् दाइ, काम गर्न चाहिँ लजाउने हो कि घिनाउने हो कि के हो, कि हामीले पैसा पाउँदैनन् भनेर हो कि के भन्नुहुन्छ यसलाई?
आउनुहुन्छ। खोइ अब त यो त भन्नु सकिँदैन। अब के हो यो चाहिँ, अब हामीले चाहिँ गरेर चाहिँ आएको छौँ, उहाँहरू हेर्नुहुन्छ निस्किनुहुन्छ, अब यो चाहिँ भन्नु सकिँदैन।
हजुर ल हुन्छ दाइ, धन्यवाद।
ए
हजुरको सफाइको काम सक्सेस भयो होइन, राम्रो भयो होइन।
त्यो तार चाहिँ निस्किन्थ्यो होला।
हजुर हजुर,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू दुःख गरेर भए पनि हामीलाई हिँड्दा ओर्दा यताउति गर्दा बाटोघाटो हिँड्नेलाई सफा
एउटा सफा बनाएको छौँ हामीले।
एउटा प्रश्न उहाँलाई, अब काठमाडौँ महानगरपालिका बालेन्द्र शाहको भएको हिसाबले अझ धेरै चर्चामा आएको हो कि के हो?
बनाइदिनु। ल एउटा क्वेसन सोधिए दाइ।
तपाईँहरूले 15-16 दिन भनिसक्नुभयो तर पनि अहिलेसम्म देखिएको छैन मिडियामा। तर काठमाडौँ चाहिँ अलि धेरै चर्चामा आउँछ, एउटा फोहोर निकाल्दाखेरि पनि कसैलाई जरिमाना तिर्नाउँदा पनि चर्चामा आउँछ नि। के लाग्छ तपाईँहरू मिडियाबाजी कम गर्नुभएको हो कि अर्थात् तपाईँहरूले गरेको काम सामान्य हो?
त्यो त नतिरिकन त्यो
हामीले गरेको काम त अब भर्खर
सामान्य त होइन, सामान्य त
सामान्य होइन।
सामान्य त होइन, यो खोलामा पसेर गर्नु भनेको त धेरै गाह्रै कुरा हो खास गर्ने भने।
होइन नि। यो खोलामा पस्न त एकदम गाह्रो छ नि, गाह्रै कुरा हो।
अहिलेसम्म खोलामा पसेको त कोही पनि देखाएको थिएन त, हामी पसेको छौँ। किनभने हामी अब नगरपालिकाबाट आएको आदेश अनुसार चाहिँ मेयर साहबले त्यहाँ पठाउनु भएको, मेयर साहब आफै आउनु भएको थियो।
रहेछ। म
हामीलाई चाहिँ ल तपाईँहरूले चाहिँ यसरी गर्नुहोस् है भनेर हामीलाई जुन जरङको पुलमा बसेर चाहिँ सरले हामीलाई चाहिँ यो हामीले लाउने लत्ता कपडाहरू चाहिँ हामीलाई वितरण गर्नुभएको थियो मेयर साहबले नै। अब त्यो हटाएको ड्युटी चाहिँ हामीले गर्नै गर्छौँ।
त्यो च्यात्नुपर्छ हैसाले, त्यो त्यति जान्न।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
सर, अहिले यो नगरपालिकाबाट जुन सरसफाइ यो अभियान भइरहेछ होइन, सायद अनुगमनमा आउनुभयो होला हजुरले होइन?
हजुर, हो, हामी अनुगमन आएको। हजुर,
यहाँ विभिन्न चुनौतीहरू होलान्, विभिन्न तरिकाका प्रतिक्रियाहरू होलान् होइन, स्थानीयवासीका अवरोधहरू होलान्, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ सरले?
अब यसमा नगरलाई एउटा स्वच्छ सुन्दर र सौन्दर्य बनाउनलाई चाहिँ हाम्रो तारकेश्वर नगरपालिकाको नगर प्रमुखको भिजन अनुसार चाहिँ हाम्रो रोजगार शाखाको हाम्रो सिर्जना घिमिरे म्यामको नेतृत्वमा चाहिँ यसलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर हजुर
अब यसमा विभिन्न अवरोध, अप्ठ्यारा, च्यालेन्जेसहरू त आउन अवश्य आउँछ काम गर्दै जाँदाखेरि।
ओहो
अब हाम्रो नगर प्रहरी सहायक निरीक्षक अझै हरिचन्द्र ढकालको कमान्डमा हामीले 12-16 जनाको टिमलाई चाहिँ यो ठाउँबाट परिचालन गरेछौँ।
हजुर
यस्तै गरी हामीले 4 ठाउँबाट चाहिँ हामीले 4वटा टिम बनाएर चाहिँ यस्ता सरसफाइ कार्यक्रमहरू गर्दै गएका छौँ।
हजुर
अब यसमा चाहिँ काम गर्दै जाँदाखेरि तपाईँले भन्नुभयो अब स्थानीयहरूबाट अथवा काम गर्ने क्रममा खोलाबाटै पनि विभिन्न च्यालेन्जेसहरू आइरहेको छ, कसैको कति घाइते चोटपटक।
ओ कति घाइते होलान् होइन?
यसको लागि हामीले बेला बेलामा चाहिँ यस्तै निरीक्षण गर्दै के कस्तो समस्या छ भनेर हामीले बुझ्दै हिँडेका छौँ।
हजुर अहिले
तपाईँहरूको कामप्रति चाहिँ स्थानीयहरू खुसी हुनुहुन्छ?
एकदम 100% यसमा चाहिँ, किनभने यहाँ चाहिँ यस्तो खोलामा यस्तो दुर्गन्धित हेर्नुहोस्, यहाँ जताततै देख्नु भएको छ प्लास्टिकका बोराहरू, यस्ता बोतल, सिसा, कागजहरू, यस्ता विभिन्न सडे गलेका पशु पन्छी मरेका जीव जन्तु जस्तो विभिन्न प्रकारका फालेका यस्ता तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ। अब यस्ता कुरालाई चाहिँ निकालेर हामीले चाहिँ एउटा चाहिँ सम्बन्धित ठाउँमा लगाएर चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नु भनेको त्यसलाई नराम्रो कुरा कसैले पनि मान्दैन।
हजुर हजुर हजुर
त्यस कारणले स्थानीयहरूबाट चाहिँ हामीले एकदम राम्रो पोजिटिभ कुराहरू चाहिँ लिनुभएको छ।
अब तपाईँहरूलाई प्रश्न त होइन, तर यहाँको स्थानीयको भनाइ के रहेछ भने पोल बनाएको र पोलमा पोल बत्ती हालेको धेरै समय भयो, हामीले बारम्बार आग्रह गर्दा पनि पोल हाल्दैन भन्छ।
के अरे? हजुर,
यसमा महानगरपालिकाको भूमिका हुन्छ कि हुँदैन? महानगरले यहाँको स्थानीयलाई त्यो सुविधा दिने कि नदिने?
एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम 100% राइट हो। यो चाहिँ के छ भने यो भूमिकाको कुरामा चाहिँ यहाँहरूको स्थानीय टोल सुधार समिति हुन्छ, यहाँको स्थानीय जनताहरू हुन्छन्, उहाँहरूले चाहिँ वडा कार्यालय मार्फत वडा कार्यालयले गर्ने कामहरू हुन्छ। त्यति त्यो वडाबाट नै सम्भव नभएमा नगरपालिका जानुहुन्छ र यो चाहिँ एउटा अफिसियली गर्ने काम भएको हुँदाखेरि यो चाहिँ भूमिका भनेको जनता र जनप्रतिनिधि कर्मचारी हुँदै नगरपालिकाबाट चाहिँ असम्भव भएको कुराहरूलाई चाहिँ उहाँ जान्छ, नत्र भने वडाबाट नै सम्भव हुने कुराहरू हो। यसमा चाहिँ अब तपाईँले भन्नुभयो भूमिका हुन्छ हुन्न भन्ने कुरामा अवश्य हुन्छ।
अवश्य छ।
अब यो हिउँदोमा त तपाईँहरूले केही पनि गर्नुहुन्न भन्ने गुनासो छ। बर्खा लागेपछि गर्नुहुन्छ, आज बनायो भोलि पानी परेपछि लडिहाल्छ, त्यसपछिबाट फेरि अर्को वर्ष त्यही योजना ल्याउँछ।
त्यो बजेट मात्रै खाने प्रचलन भयो भन्छन् नि, तपाईँले हिउँदोमा यो कामलाई अघि बढाउनु भयो भने अझ सहज हुन्थ्यो होला नि।
यो त तपाईँले देख्नु भएको छ, यो काम भनेको एउटा योजनाको भन्दा पनि यो चाहिँ खोला नदीनाला सरसफाइ, एउटा सौन्दर्यता बढाउने, विभिन्न प्रकारका फोहोरहरूलाई हटाउने हो। तपाईँले सोध्नुभएको प्रसङ्ग चाहिँ अलिकति यो एउटा चाहिँ अलिकति फरक प्रसङ्गमा आयो। योजनाहरू भनेको हाम्रो प्राविधिक, हाम्रो योजना शाखाले हेर्ने कुराहरू हो, उहाँलाई सोध्ने क्वेसन हो। यो चाहिँ मबाट चाहिँ यसको एन्सर अलिक एक्ज्याक्टली पाउन सक्नुहुन्न है त।
भनेपछि यहाँको जनप्रतिनिधिलाई सोध्नु पर्यो हामीले।
हजुर हजुर, यो कुरा चाहिँ हो।
जसरी यहाँ अहिलेसम्म यो सरसफाइ भइरहेछ, विभिन्न कर्मचारीहरू नगरपालिकाबाट चाहिँ कर्मचारी खटिरहँदाखेरि कतिपय घाइते हुनुभएको होला होइन, उहाँहरूलाई चाहिँ नगरपालिकाबाट के कस्तो तरिकाले चाहिँ उपचारमा सहयोग भइरहेको अवस्था छ सर?
यो चाहिँ हाम्रो 30 दिनको कार्यक्रम हो।
हजुर
30 दिनको लागि चाहिँ हामीले रोजगार शाखाबाट चाहिँ सेलेक्ट गरेर ल्याएको हाम्रो कर्मचारीहरू हुन्।
हजुर
यसलाई चाहिँ प्रत्यक्ष निगरानीको लागि चाहिँ हामीले नगर प्रहरीले हेर्ने गरेका छौँ।
हजुर
अब यसमा चाहिँ काम गर्दै जाँदाखेरि अब सिसाहरूले काट्ने, कतिपय आँखामा उछिटेर लाग्ने, कतिपय कुराहरूलाई चाहिँ अब विभिन्न प्रकारका चोटपटकहरू लाग्दाखेरि हामीले चाहिँ हाम्रो नगरपालिकामै हाम्रो स्वास्थ्य शाखा छ, त्यहाँ लगेर गर्छौँ। यदि त्यहाँभन्दा त्यहाँ भएन भने फर्दरको लागि हाम्रो अरू बाँकी फर्दर हस्पिटलमा अलिक उसमा लगेर हामीले गर्ने गर्छौँ।
तर सर तपाईँले हजुरको कुरा थोरै रोकिहालेँ सर। जसरी यो अहिले काम भइरहेको छ खोलामा होइन, यहाँ त अब विभिन्न तरिकाका घटनाहरू हुन सक्छन्, सिसाहरूले काट्न सक्छन्, सर्पले डस्न सक्छन् होइन।
हजुर हजुर,
यहाँबाट तुरुन्तै तपाईँको नगरपालिका लानुभन्दा अथवा तपाईँको यहाँबाट तुरुन्तै हस्पिटल लानुभन्दा नगरपालिकाले प्राथमिक उपचारको चाहिँ व्यवस्था ठाउँमै जुन काम भइरहेको छ यही ठाउँमा मिलाइदिएको थियो भने त राम्रो हुन्थ्यो होला नि सर।
हो तपाईँले भन्नुभएको कुरालाई एक्ज्याक्टली हामीले चाहिँ यो चाहिँ एउटा प्राथमिक फर्स्ट एड बक्स राखेर चाहिँ हाम्रो प्राथमिक उपचार भनेको सानातिना चोटपटकलाई त यहीँ नै गर्न सक्यो, किनभने सानातिनालाई चाहिँ त्यत्रो ठुलो हस्पिटलै लानुपर्छ भन्ने छैन होइन।
हजुर सक्यो छैन हो
अब यहाँ नजिक भएको रिसोर्सले नै हामीले चाहिँ प्राथमिक उपचार गर्ने हो होइन।
हजुर
अब त्योभन्दा ठुलो यदि कसैको ठुलो हात काटेको छ, अब सुचरै गर्नुपर्ने हो, फ्र्याक्चर भएको छ, त्यसलाई प्लास्टरै लाउनु पर्ने हो भने त
हजुर त्यो त हस्पिटल लानु पर्यो।
it is not possible here होइन।
यसो हाम्रो फर्स्ट एडको सामान लिएर
त्यस कारणले चाहिँ हामीले त्यहाँ अर्को ठाउँमा लानै पर्छ। फर्स्ट एडको सामान हामीले चाहिँ स्ट्यान्ड बाई हाम्रो भेहिकलमा हुन्छ।
4-5 ठाउँ छ, हिँडिराख्नु भएको छ,
सानातिना हाम्रो राउन्डिङमा हिँड्छौँ हामी, हाम्रो अनि हाम्रो नगरपालिकाबाट अरू म्यामहरू पनि सरहरू पनि आउनुहुन्छ, मेयर साहब पनि प्रत्यक्ष कतिपय ठाउँमा पुगिराख्नु भएको
ए ए हजुर
आइराख्नु भएको छ।
छ, आइराख्नु भएको छ।
हो
अब यस्ता कुराहरूलाई अहिलेसम्म हामीले गरेको लगभग 16 गतेबाट आजसम्म त्यस्तो केही पनि भएको छैन होइन।
हजुर हो
अब नभएको हुनाले अब हुनसक्छ, यो हुनसक्ने कुरालाई सम्भाव्यता तपाईँले सोध्नुभएको क्वेसन एक्ज्याक्टली राइट हो।
सम्भावना
त्यस्तो कुरालाई चाहिँ हामीले प्राथमिक उपचार गर्नलाई एउटा फर्स्ट एड बक्स हामीले तयार पारेका छौँ। बेला बेला हामी राउन्ड पनि हिँडेका छौँ। अब त्यो हिसाबमा तपाईँले भनेपछि सानोतिनो चोटपटकलाई हामीले यहीँनिरै उपचार गर्छौँ होइन। प्राथमिक उपचार यहीँ दिन्छौँ, फर्स्ट एड यहीँ दिन्छौँ, फर्स्ट एडर हाम्रो छँदैछन्।
हजुर हस् धन्यवाद।
र तपाईँ मिडियामा भएको हिसाबले एउटा प्रश्न, यो फोहोर सफा गर्दै गर्दा जोखिम छ कि छैन तपाईँहरूलाई?
हजुर, हामीलाई त जोखिम छ। यसको लागि हामीले पिपी यहाँ लगाएको देख्नु होला नि, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ हामीले लगाएको।
हजुर
यसमा इनफ त नहोला, तैपनि हामीले सेफ्टीको लागि चाहिँ यो बुट, अब यो मास्क र यो जुन छ होइन, यो हामीले फर्स्ट फेजमा अब सबै कुरा पर्याप्त नहुन सक्छ।
हजुर हजुर नहुन सक्छ।
अब आगामी दिनहरूलाई यसलाई सुधारेर के कसरी लाने भन्ने कुरा आउन सक्छ। तर पनि अहिले चाहिँ हामीले चाहिँ यो प्राथमिक यो पिपी चाहिँ लगाएर चाहिँ हामीले काम गर्दैछौँ। त्यस्ता कुराहरूको च्यालेन्जेसहरू छन्, सर्पहरू आउन सक्छ, सिसाले काट्न सक्छ, आँखामा चोटपटकहरू लाग्न सक्छ। अब ग्लोभ्सहरू छ लगाएको, एउटा सेट सामानहरूले अहिले काम गर्नु परिरहेको छ।
हो
अब यो साधन स्रोतहरू चाहिँ अलिक सीमित छ, कामहरू चाहिँ अलिक बढी भएको हुनाले अब यसलाई चाहिँ अलिकति अब आगामी दिनहरूमा चाहिँ अलिकति यो डिमान्डहरू बढिरहेको छ, यसलाई हामीले नोट गरेका छौँ।
परीक्षण काल पनि हो यो होइन।
यो परीक्षण काल हो, यसलाई चाहिँ हामीले नोट गरेका छौँ र आगामी दिनमा यसलाई सुधारेर जान्छौँ।
हो
होइन, यहाँ मात्रै होइन, हाम्रो चारवटा टिम छन्, चारवटा टिम छ, चारवटा टिमै पुग्नु होला।
मिलेर
अझ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, तारकेश्वर नगरपालिकाको सबै खोला नालामा चाहिँ हामी यसरी पस्नु छ। यहाँ हेर्नु, ढल, सेफ्टी ट्याङ्कीका ढलहरूदेखि लिएर यहाँ मरेका कुकुरहरू, बिरालोदेखि सबै यहाँ भेटियो होइन। त्यस कारणले चाहिँ यसमा तपाईँले भन्नुभएको, अघि सोध्नुभएको क्वेसनहरू एकदम जायज जायज छन् होइन, एकदम च्यालेन्जेस छ। उहाँहरूको कतिपय एलर्जी भएर चाहिँ पुरै जिउ सुन्ने, खुट्टाहरू सुन्निएको छ, कतिपय काममा आउन सक्दैन भन्नुभएको होइन। त्यस कारणले चाहिँ उहाँहरूलाई एकदम रिस्क छ। यो काम चाहिँ not easy है, not a joke होइन, एकदम गाह्रो छ। अब यो अहिले खोलाबाट कतिपय यहाँ अहिले काम गर्दै गरेको हुन्छ, उता माथिबाट चाहिँ पानी पर्छ, एकैचोटि ठुलो खोला आउँछ, एकैचोटि चाहिँ यहाँबाट चाहिँ यत्रो बाढी आउँछ होइन।
हो हो त्यो त च्यालेन्ज भयो धेरै नै।
अब यसलाई चाहिँ यो पनि च्यालेन्जै छ, एउटा चाहिँ च्यालेन्जै छ। अब त्यही भएर चाहिँ हाम्रो नगर प्रहरी 24 आवर उहाँहरूले काम गर्दाखेरि जति समय काम गर्नुहुन्छ त्यो समयभरि चाहिँ हामीले चाहिँ प्रत्यक्ष निगरानीमा राखेको छौँ, फिल्डमा हिँडेको छ।
उहाँहरू सँगसँगै म फिल्डमा हिँडिरहेको छु।
यो चाहिँ एउटा च्यालेन्जलाई नै हामीले लिएको हुनाले अब यो यस्तो घटनाहरू भवितव्य आउने घटनाहरू, सम्भावित घटनाहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो बेहोर्नु नपरोस् भनेर चाहिँ हामीले यसरी छुट्याइएको
कमान्डर चाहिँ उहाँ हरि सरलाई बनाएको रहेछ सर। उहाँको कार्य कतिको के छ, हजुरहरूलाई कस्तो निरीक्षण कसरी गरिराख्नु भएको छ उहाँको कार्य चाहिँ?
हो। होइन, उहाँको कार्यालय हामीले चाहिँ प्रत्यक्ष उहाँलाई मात्रै नभएर म हो एज अ नगर प्रहरी प्रमुख होइन, मेरो कमान्डमा भएका टिमलाई चाहिँ मैले प्रत्यक्ष इन्डिभिजुअली कसले कस्तो काम कसरी गरिरहेको छ भन्ने कुराहरू चाहिँ मैले डिरेक्टली नजिकबाट चाहिँ निहालेको छु।
हजुर हजुर निहालिराख्नु भएको छ।
मैले चाहिँ सबै उहाँले गरेको कामप्रति म एकदम सन्तुष्टि छु।
हजुर हजुर। ए हुन्छ, हजुरले आफ्नो समय दिनुभयो, विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
कुनै मिस्टेक छ भने सुधारेर
के छ भने हाल्नु होला होइन। यो अर्को यता माथि नागिनी खोलातिर पनि छ नि, त्यो पनि पुग्नु होला। अनि अर्को यता माथि साइडमा पनि छ, दुईवटा टोली बमारी खोलातिर छ, दुईवटा टोली त्यता छ, एउटा टोली चाहिँ त्यता नागिनी
ल हामी तारकेश्वरमा छौँ। अब यो तारकेश्वरमा सफाइ गरेको एकदम राम्रो कार्य छ, तपाईँहरूलाई थाहा नै छ। तर यसरी कार्य यो सफाइ गर्दाखेरि एकदमै जोखिम पनि छ, तपाईँहरूलाई थाहा छ। खोलामा सिसा यताउति अन्य कुराहरू मिसिया हुन्छ भनौँ न। अनि अर्को कुरो हामीलाई यहाँ सुनेअनुसार, यहाँ स्थानीय कुराहरू सुनेअनुसार यहाँ चाहिँ नाङ्गो पोल पनि, नाङ्गो तार पनि छ भन्ने कुरा सुन्यो। अब यो सफा गर्दै जाँदाखेरि त टक्क लाएर यो नाङ्गो तार त रुखमा छोइएको छ हेर्नुहोस्। अनि त्यो ठक सिधा पानीमा सफाइ गर्दाखेरि यहाँ करेन्ट लाग्यो भने को जिम्मेवारी भन्ने कुराहरू हामी बुझ्न खोजिराखेको छौँ। दाइ यहाँ पोल पनि ढलेको यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान आकर्षण भएर समस्या समाधान गर्नुपर्छ, भोलिको दिनमा जोखिम नहोस्।
पोल ढलेर यस्तो भइरहेको थियो कि पोल हेर्नु त अब यो तार यसरी
दाइ एउटा कुरा भन्ने चाहन्छु, यहाँ नाङ्गो भनेको कुन चाहिँ हो, कता हो तारहरू?
नाङ्गो तार त्यहाँ तल
ए पानीमा छोए कि हरियो हरियो रुखहरूमा कस्तो?
त्यो त्यो चासमुटे छ नि, त्यहाँबाट उता।
अँ ए त्यहाँ छ।
हजुर
त्यो छोयो भने यसरी सफाइ गर्दाखेरि मान्छेलाई करेन्ट लाग्न सक्छ, भोलि केही जोखिम घटना घट्न सक्छ, त्यसलाई समाधान गर्नुपर्छ भन्न चाहनुहुन्छ।
सक्छ। हजुर
त्यसो भए यहाँ अरू त्यस्तो घटना घटिसकेर थाहा छैन नि, तर यसलाई रोक्नुपर्छ।
हजुर त्यही हो। थाहा छैन,
यो विद्युत प्राधिकरणले बनाउनु पर्यो कि कसले बनाउनु पर्यो?
अहिलेसम्म घटना घटेको छैन। अस्ति त्यही पोलमा आगो लाग्यो, आगो लाग्यो।
ए पोलमै आगो लाग्यो। तारहरू नै अव्यवस्थित रहेछ कि पुरै यहाँ।
हजुर
पहल गर्नुभएको छैन अहिलेसम्म?
हजुर होइन, पोलमा आगो लाग्यो, हामीले फोन गरेर तत्कालै बोलाएर त्यो तार सार त बनाएर गयो।
अहिलेसम्म पहल गर्नुभएको छैन? तर त्यो बनाउनु मात्रै भयो, त्यसलाई व्यवस्थित गर्नु भएन।
व्यवस्थित अब।
यसलाई चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो निर्माण गर्नुहोला। हामीले कोही कसैलाई केही भन्नु छैन, कराउनु छैन, तर हामीले नम्र तरिकाले सम्झाउन चाहन्छौँ। यसलाई चाहिँ समाधान गरेन भने भोलिको दिनमा यहाँ ठुलो घटना घट्न सक्छ। सरसफाइ गराउँदै गर्दाखेरि सफाइ गर्ने कामदारहरूको जिम्मा पनि त लिन पर्यो नि सम्बन्धित निकायले। त्यही भएर मैले चाहिँ यति कुरा पनि
अन the spot लगेर चाहिँ हामीले हाम्रै गाडीमा लगेर उहाँ लगेर 4 नम्बरमा लगेर चाहिँ चेकअप गराएर ल्याएको छौँ। भनेपछि कुनै कुनै कुराहरू सेन्सिटिभ छ क्या, हाम्रो आँखा काम गरिरहँदा विभिन्न बिमारी आएर गर्दाखेरि दिशाका टुक्रा धुवाका टुक्रा यी सबै आएर बस्ने हुन्छ, एकदम डाइरेक्ट असर गर्छ क्या। त्यस कारणले हाम्रो यो सबभन्दा सेफ्टी यो पिपिई चाहिँ अलिकति लगाएको 15-16 दिन भइसक्यो, जुत्ता च्यातिएको छ, माटो के अरे पानी छिरेको छ, त्यो भएको छ, यिनीहरूमा छैन, अर्को टोलीमा चाहिँ रहेछ।
होइन, अहिले छैन सर, यिनीहरूलाई मैले हेरेँ।
त्यस्तो छ भने तुरुन्त नोट आउट गरेर के के सामान चाहियो, यो सामानको चाहिँ योजनालाई चाहिँ अभाव छ भनेर तपाईँले नोट गरेर मलाई पठाउनु पऱ्यो। म माथि त्यो अनुसार रिपोर्ट गरेर सामान उपलब्ध गराउँला है त।
यति बेला तारकेश्वर नगरपालिकाका नगर
पालिकाको प्रमुख पनि हो उहाँ, इन्सपेक्टर साहब हो होइन।
हजुर हजुर
अब म चाहिँ एउटा
तपाईँ एक्लैलाई दिक्क लाग्दैन यसरी हेरेर बसिरहँदा?
मेरो लागि त साथीभाइ दिदीबहिनीहरू है दाजुभाइहरू टन्नै छ होइन। मलाई त्यस्तो आफू किन खाना खाएर आइसक्यो फेरि अब बेलुकी
खाना पनि खानु भएको छैन, भोक लागेको छैन? खाना खाइसक्नु भयो? ए त्यो एक्लै बोर लाग्दैन?
बरु लाग्यो मलाई केही भयो त्यस्तो के पनि आइरहेको
यसरी सफाइ गर्दा गर्दाखेरि लफडा सफडा यताउति पर्छ कि नै?
तपाईँलाई
होइन। अहिले देखिहाल्नुभयो, यहीँ एउटा आमाले सानो मेरो घरमा बाढी पस्छ, यो झ्यासो नकाट्नु भन्नुहुन्छ होइन।
यो
यस्तोहरू सानोतिनो लफडाहरू त आउँछ, तैपनि म एउटा कमान्डरको रूपमा यहाँ खटिएको छु होइन।
हजुर। तर नागरिकको जनगुनासो त सुन्न पर्यो नि होइन मेयर साहबले?
होइन, बक्काइदा सुन्नुभएको
समाधान पनि गर्नु पर्यो, सुनेर मात्र त भएन, एक कानले सुन्ने अर्को कानले उडाउन त पाएन नि होइन र?
यस्तो यो पत्रकार यो के बुझ्नुहोस् भने सबै थोक एकैचोटि हुन्छ भन्ने पनि छैन।
हजुर हजुर
तपाईँ कुन ठाउँमा आउनु भएको छ, यो कुन ठाउँ हो यो पनि हेर्नुहोस् पहिला। यो ठुलो भेल भारी आउने ठाउँ होइन। तपाईँ जस्तो जरङ्गु पुलतिर सिसमतीतिर भएको भए सायद घर डोबानमा पर्छ कि लान्छ कि भन्ने डर हुन्थ्यो होइन। यो सम्भव छैन। यहाँ चाहिँ सानो खोला छ होइन, त्यही एकछिन को भला हुने
तर कुन वर्षको बाढी कत्रो आउँछ भन्ने हजुरलाई के थाहा सर?
छैन।
आज अब 82 सालको असार साउनको गजबको बढेमाको 3 दिनसम्म पानी परिदिन्छ कि म कसरी लाटो?
मूल ए लाटो पत्रकार यो के
यो प्रकृतिको कुरो हजुरलाई थाहा हुन्छ।
यस्तो मूल भनेको माथि एउटा सानो मूल हुन्छ, अर्को ठाउँमा अर्को मूल हुन्छ, अर्को ठाउँमा अर्को मूल हुन्छ, मिक्सिँदै मिक्सिँदै गएर ठुलो हुने हो भनिन्छ नि। एकजनाले थोके सुक्छ, धेरैजनाले सुके नदी बन्छ भने जस्तो माथिबाट थोर थोरै गर्दै तल तल चाहिँ ठुलो बन्दै जाने हो। बाढी पहिरो भनेको त्यो हो होइन। त्यसरी बुझ्नुहोस् तपाईँले होइन। यहाँ माथिको लागि त्यति जोखिमपूर्ण चाहिँ छैन। ल
तारकेश्वरले पनि अहिले चाहिँ गजबको काम गरिराखेको देखियो, त्यही भएर हामीले कैद गरेर देखाउन चाह्यौँ दर्शकहरूको लागि। अन्त्यमा 3 करोड नेपालीले यो भिडियोहरू हेरिराखेको छन्, यो हामीले कैद गरेका कुराहरू तपाईँलाई पनि कैद गरेका छौँ। तपाईँले केही भन्न चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ?
होइन, ठिक छ। हाम्रो जुन तारकेश्वर नगरपालिका नगरवासीहरूले जुन जति यो भिडियोहरू हेरिराख्नु भएको छ होइन, हाम्रो यो कुनै नराम्रो कामको लागि तपाईँहरू पनि पत्रकारज्यूहरू आउनुभएको होइन, राम्रै कामको लागि आउनुभएको छ। हाम्रो देखिहाल्नुभयो हाम्रो कामहरू। हामी यो तारकेश्वरलाई यस्तो तारकेश्वर नमुनावाला तारकेश्वर बनाउँछौँ कि होइन।
हो, तपाईँहरूको अहम भूमिका हुन्छ।
त्यो मजाले हामीलाई माथिबाट हामीलाई
तर सर तपाईँको त्यो क्वारलेस कराएको छैन नि, यो क्वारलेस भन्छ के भन्छ, अलिकति जिज्ञासा लाग्यो।
रेडियो सेट भन्छ, हामी रेडियो सेट भन्छ, हामी रेडियो सेट।
रेडियो सेटमा त्यो कराउँथ्यो नि त, माइक 1 माइक 2 के के भन्दै, तपाईँले त्यो कराउने रोके हो कि के हो? करा छैन नि सर,
होइन, यस्तो हो, यो पनि आवश्यक ठाउँमा युज हुन्छ होइन।
ए आवश्यक ठाउँमा मात्र हो?
आवश्यक ठाउँमा इमिडिएटली काहीँ केही पऱ्यो भने गर्ने हो। यसको पनि महत्त्वपूर्ण छ।
ए
जति पायो त्यतिखेर ठोक्ने कुरो होइन, यो मोबाइल जस्तो सेट जस्तो होइन है।
ए ए ए त्यो जतिखेर पनि
यो भनेको मैले यहाँ बोलिएँ भने यो जति सबै तारकेश्वर यो रेडियो सेट वासीहरूलाई सबै ठाउँमा जान्छ
यो हजुरले बोलिरहेको आवाज जान्छ तारकेश्वरमा? अहिले पनि कार्यालयमा गइरहेको छ यो हामीले सोधेको कुराहरू।
होइन। यो थिच्नुपर्छ होइन, थिचेपछि जान्छ।
ए
यो बच्चाले पनि बुझ्ने कुरा हो। तपाईँ यत्रो पत्रकार जसले यो कमेडी कुरा चाहिँ नगर्नुहोस् होइन।
होइन सर, हामीलाई थाहा थिएन, अलिकति जिज्ञासा लाग्यो, त्यही भएर सोध्यौँ, माइन्ड नगर्नु होला।
हाम्रो
हस्, धन्यवाद।
पत्रकारले जाने हुन्छ कुरा, लम्बाइ चौडाइ बढाइ गर्नलाई मलाई पनि थाहा छ राम्रो छ होइन। त्यो भएर।
धन्यवाद।